नमस्कार, सर्वप्रथम मेरो नमस्कार। पर्सागढी वडा नम्बर 3 को वडा अध्यक्ष सुकमान तामाङ। यो मेला हाम्रो ऐतिहासिक मेला हो, परापूर्व कालदेखि चल्दै आएको मेला हो। यहाँ हामीले पुरा मन्दिर सरसफाइदेखि लगेर सुरक्षाको व्यवस्था पनि चुस्त मिलाएको छौँ र आउने भक्तजनहरूको लागि पनि सबैतिर व्यवस्था मिलाएको छौँ। यो कुनै पनि हामीले यो कमी कमजोर हुन दिने छैनौँ। सुरक्षाको कहीँ यता कमी कहीँ सबैको साथ अगाडि बढाइराखेका छौँ। सम्पूर्ण साथीहरूले सहयोग गर्नुपर्छ। यसमा सम्पूर्ण साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
त पूजा करल जाला माई के, माई के पूजा करल जाला, बाल बच्चा के सुखी शांति देवेली, हाँ, कमीनी में बरकत देवेली, यही से पूजा करल जाला।
म बालेश्वर प्रसाद गौर हो। अहिले म यो आमादेवी मेला व्यवस्थापन समितिको म सदस्य पनि हो र हामी प्रत्येक वर्ष म यहाँ चाहिँ आइरहेको हुन्छु। यो मेला भनेको एउटा ऐतिहासिक, एउटा धार्मिक र एउटा सांस्कृतिक एउटा यस्तो ऐतिहासिक मेला हो। यो धेरै पूर्वकालदेखि नै यो मेला लाग्दै आएको छ र यो मेला यहाँ मात्र होइन, यो मेला आमादेवी सात दिदीबहिनीहरू हुनुहुन्छ। यो सात दिदीबहिनी यो हाम्रो कार्तिक शुक्ल चतुर्दशीको राति र कार्तिक शुक्ल पूर्णिमाको बिहान, जसरी आज चतुर्दशी हो, यो सात दिदी बहिनी जस्तो आमादेवी, चैलाबार, कोइलाबार, सुगीबार, गादीमा यो लगायत सात दिदी बहिनी मेला एकै दिन लाग्ने हो। यिनीहरूको एउटा इतिहास छ र यो मेलाको आज हुन्छ पूजापाठ, जसरी आज देवल टिक्ने महिलाहरूको बिहानदेखि भिडभाड हुन्छ तपाईँको लगभग 12-1 बजीसम्म। अनि यो तपाईँको खोइज भर्ने, देवल टिक्ने, त्यसपछि बेलुकाको मेला हुन्छ। र यो मेलामा तपाईँको परापूर्वकालदेखि नै चौधरी फेरि पुजारी पनि छ। यो चौधरी पुजारी र यो यस मेलामा तपाईँको बिरुवा र बकनरवा यो मेलामा आज मेला लाग्छ र मेला लागिसकेपछि बेलुका लगभग 1 बजे, 1:30 बजीतिर बकनरवाको बिरुवाको चाहिँ बलि चढ्छ। यो पहिल्यैदेखि ऐतिहासिक एउटा परम्परा छ र यो एउटा मेला तान्त्रिक मेला हो, मतलब तान्त्रिक पूजा हुन्छ र त्यो अनुसारले त्यो मेलामा आजको राति 1 बजे बलि चढ्छ र त्यो मेलाको भोलिपल्ट जस्तो अब चतुर्दशी तपाईँको के अरे पूर्णिमा, कार्तिक पूर्णिमाको तपाईँको अब बलि बिहान तपाईँको बिहान बलि हुन्छ र बिहान यो।